हुन्छ ल,
के आइदिने होला?
बस्नु, मैले सोध्छु। नमस्कार दिदी,
नमस्कार नमस्कार।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर हजुर पनि आरामै हुनु होला के अरे?
हजुर ठिकै छ।
हजुर
बिहानै बिहानै आउनुभयो रहेछ घाँस काट्न।
हजुर, घाँस काट्न पर्यो नि सर, के गर्ने हो, घाँस काट्न पर्यो। किसानी भएपछि बाख्राहरू पालिएछ, तिनलाई घाँस काट्न पर्यो। छोरा नातिहरू विद्यार्थीहरूलाई फेरि स्कुल जाने तयारी गर्न घर पुग्नुपर्छ। यही भएर
कति बजी उठ्नको?
हामी त 4 बजे, 4 बजे उठ्ने, अनि कुखुरालाई दाना पानी गर्ने, बङ्गुरलाई पनि दाना पानी गर्ने, घुर कसेर गर्ने, फेरि हामी घाँस आइन्छ।
तपाईँले बडा मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर आएको, एउटा गीत सुनाइदिनु न।
खोइ के गाम्ला र सर, त्यति बुढेसकाल भयो, गलो पहिला त आउँथ्यो, अचेल त गाउँदा नि
पहिला पहिला त बेसरी गाउनु है,
गाइन्थ्यो। ए भविष्य सुधार्ने ए छैन निशानी, ए घाँस दाउरा काटेर भयौँ किसानी, हे मेरो माया छ के न छैन र छ भनेर भन्न पो भइन र छैन निशानी, घाँस दाउरा काटेर भयौँ किसानी। भयो होला।
बडा मिठो गीत गाउनुभयो त। आफै जुराउनु भएको शब्द हो
हजुर।
कि अरू कसैको सुनेर?
नै होइन, यत्तिकै हो। ऐनै छोराले फोन गरेको थियो फेरि, खोइ मैले के गाम्ला र बाबु, पहिला पहिला त गाउँथेँ, अचेल खासै पनि गएको छैन भनेको थिएँ, फेरि आइहाल्नु भयो, एउटा गाइदिनु पर्यो भनेर।
पहिला गाउँदै कता कता हिँड्नुहुन्थ्यो?
नै कतै पनि गइएन, यहीँ गाउँघरमै गाइन्थ्यो।
दिदीबहिनी जुट्ने गाउने।
हजुर, दिदीबहिनी जुट्ने गाउने, अचेल पनि तिजमा ल हाम्रै घर गाम भन्ने आउने गर्नुहुन्छ। रहरले सर मैले त मादल किनेर नि ल्याइछु सालजन्नीमा त।
ए कस्ता गीत गाउनुहुन्छ त नि तिजमा जुट्दा फेरि?
तिजमा जुट्दाखेरि त अचेलकाले सबैले फरक फरक नाच्ने खोज्छन् के अरे, त्यही भएर त्यस्तै गाइन्छ।
एउटा गीत गाइदिनु न त।
ए अमेलीको डाली मुनि, अमेलीको डाली मुनि, नदी है सल सल बगिआयो, नदी है सल सल बगिआयो। ए भएन फेरि बगी आउने हो ठोकेर।
पहिला पहिला स्कुल जाँदा अलिक गीत गाउनुहुन्थ्यो कि?
स्कुल त सर हामीलाई यस्तो भयो, मेरो बाबा म 5 वर्षको हुँदा बित्नु भएको। मलाई पढ्न जाने अति रहर लाग्थ्यो, मलाई पढ्ने अति शिक्षक हुने मन थियो। मम्मी मात्रै हुनुहुन्थ्यो, एउटा दिदी हुनुहुन्थ्यो मेरो। फेरि हाम्रो माइत पनि दुईवटा दुहुना भैँसी हुने, गोरु थिए, बाख्रा गाई थिए, गोरु बाख्रा गरेर 25-30वटा बाख्रा गाई थिए। त्यसपछि दिदी र मैले गाई बाख्रा चराउने, बाबा सानैमा बित्नु भएको। फेरि घर पनि मस्तै यो ओहोर छेउ बेसरी यो पहाडका सम्पत्ति भन्ने मस्तै भएको। घाँस काट्न परेर म 2 दिनसम्म सबै साथीहरू पढ्न जाँदाखेरि म गएँ सर, पढ्न भनेर गएँ। पढ्न भनेर गएको 2 दिनसम्म भागेर गएको। साँझ घर आउँदाखेरि मम्मीले बेसरी लौरोले हान्नुभयो, पढ्न गइस् भनेर खाना पनि दिनु भएन, भोकै सुतेँ। त्यसपछि पढ्न पनि पाइएन। शिक्षक हुन मलाई कति मन थियो, पढ्न पाइएन। त्यसै पछि परियो। त्यस्तै आफ्ना दुःखका वेदनाका गीतहरू गाउँथ्यौँ। त्यस्तै दुःखी जिन्दगी बिताइयो। त्यसपछि लिएर फेरि अब यहाँसित गाई बाख्रा चराउँदै चराउँदै त्यस्तै बोल्ने हाँस्ने गरियो, सँगै गाई चराइन्थ्यो। फेरि यहाँसित बिहा भयो। फेरि यहाँसित बिहा भएर पनि अब घरबाट मगर्नी ल्याइस् भनेर बुवा आमाहरूले अलि हिंसा जस्तो गर्नुहुन्थ्यो। फेरि मेरो मम्मीले फेरि छेत्रीसिन गइस् भनेर फेरि मम्मीले पनि रुचाउनुहुन्न थियो। त्यसपछि हामी दुईजना मिल्यो। 3 भाइ छोरा छन्, दुईटी छोरी छन्, जम्मैका बिहादान भए। एउटा सानो छोरा त बल्ल पढ्दैछ। यस्तै यस्तै गर्दै अब हामीले घाँस दाउरै काटेर जिन्दगी कटाइयो भनौँ। अब कतै कमाउन पनि जानु भएन श्रीमान पनि। त्यसपछि हामीले
तपाईँहरू यहाँ मेलापात गर्दा के गीत गाउनुहुन्छ त? त्यो बाख्रा चराउन जाँदा त्यति बेला पुराना गीत केही सम्झना आउँछ?
हजुर आउँछ
खै सुनौँ न।
पुराना गीत त। हामीले त यस्ता गाउँथ्यौँ बनाघर त। आ डाँडैको खेजुन कहिले कसो सम्झेउला मेरो गुण डाँडैमा कोबर। ए पढ्न त थियो मेरो इच्छामा, पाइन मैले घर भन्ने गाइन्थ्यो सर।
अनि साथीहरू जम्मा भएर त्यो बाख्रा चराउन जाँदा पनि नाच्ने गाउने हुन्थ्यो होला नि?
नाच्ने गाउने त हुन्न थियो, एक्लै एक्लै हुँदा गाउने। फेरि साथीहरू जम्मा हुने बेला त फेरि घाँस दाउरा नि काटेर ल्याउन पर्थ्यो तिनी बाख्रा गाईसित। फेरि बाघचारीहरू खेलिन्थ्यो।
नै यो माया प्रेम चाहिँ के भएर बस्यो त?
खोइ यत्तिकै पहिला पहिला हामी त सानामा यत्रै बच्चा हुँदाखेरि हामी झगडा गरेर हामी बुढाबुढी 9 वर्ष नबोलेको हेर्नु।
त्यो बागचारी खेल्दा बस्यो कि?
यहाँ इन्डिया जानुभयो, त्यसपछि पनि आएर एक दिन यहाँको बहिनीसित साथी साथी गरिनी, हामीले खाजा पकाउने, बाख्रा गएर नि खाने गरिनी। त्यसपछि त यहाँसित मिठाई लिएर ला बहिनी दे फुपैलाई भनेको, हामी फुपै भँदै गरिन्थ्यो के बचपनमा। ल हुन्छ लौ फुपै दाइले लिएको मिठाई भनेको, मैले भो रिसिएको मान्छेले दिएको मिठाई खान्न भने। फेरि पछि त त्यत्तिकै पानी खाऊँ भन्ने कुरोकानी भयो, नबोली नबोली बाघचारी खेलिन्थ्यो। त्यहाँ त फेरि दे के दे भन्ने, त्यसपछि त एउटा मिठाई खाएँ होला मैले पनि। त्यहाँ त फेरि त्यो दिन पनि बोलिएन। अर्को दिन फेरि गाई बाख्रामा सँगै गयौँ, उतै तलै खोला खोला गएर उहाँले साधनको घाँस झार्नुभयो, जेठकोमा घाम थियो। फेरि लौ सेमलम फुपै भन्नुभयो फेरि नानीले नि, नन्दले। त्यहाँ त सेमलेर एकनभारी काटेर घर लिएर आयौँ। त्यहाँ त म घर गएर घाँस बिसाएर गाई बाँध्न थालेँ, गाई बाँधेँ। त्यसपछि त फेरि उन्सेका टेपरिकोट बजाउने चलन, टेपरिकोट बजाउँदै आउनुभयो इन्डियाबाट आएको मान्छे। त्यहाँ आउनुभयो, म गर्मी भएर यत्तिकै हाफ कपडा लाएर बाहिर यसो उभिराखेको थिएँ। त्यहाँ त फेरि उहाँ गएर त्यहीँ ठिङठिङतै उभिनु भयो। उता जानु भन्न नि सकेन, नजानु भन्न नि सकेन, नबोल्नेसित कसो बोल्ने भन्ने भयो। फेरि उहाँ हाँस्दै हेर्दै गरिराखेपछि उता जाऊ के मैले यहाँ गर्मी भएर भन्यो। त्यसपछि बोल्यौँ, बोलेपछि त्यस्तै हो, उहाँले माया गर्नुहुन्थ्यो। अब म पनि एउटा तुरी जस्तो मान्छे के अरे, त्यस्तो हामीले बिहा गरौँ भन्ने कुरोकानी त हुन्न थियो। यत्तिकै मिठो चोखो हुँदै यसो मासु खिरहरू पकाउँदाखेरि मलाई लुकाइ लुकाइ ल्याइदिनुहुन्थ्यो। त्यहाँ त फेरि यिनले मलाई पक्कै माया गर्छन् कि जस्तो लाग्यो। पछि पछि फेरि बिहा गऱ्यौँ
कति वर्ष उमेरमा बिहा गर्न?
हामीले त। म 14-15 वर्षमा म 15 वर्षको के अरे, उहाँ त म 30 सालको हो, उहाँ 26 साले हुनुहुन्छ के अरे। म कति त्यही 18
तपाईँकै गीत सुन्न खोज्नुहुन्थ्यो त्यति बेला पनि?
19 वर्ष खोज्नुहुन्थ्यो। मैले गाउने भने दुरुक्कै रुनुहुन्थ्यो।
कस्तो गीत गाउँदा रुनुहुन्छ?
त्यस्तै त्यस्तै गाउँदाखेरि यहाँ मात्रै नै अरू मान्छेले पनि बुढा मान्छेहरू यताउति वारिपारि सुन्नेले पनि सुन्दा सुन्दा धुरुक्कै रुन्थे अरे कि।
के गीत गाउँदा त्यस्तो रोयो भन्नु त?
यस्तै यस्तै दुःख पीडाहरूका लस्कै भाकामा गाइदिन्थेँ, त्यसपछि रुनुहुन्थ्यो।
अझै एउटा गीत सुनौँ न।
भयो सर।
होइन, अब वेदनाको कुरा, तपाईँका दुःख त धेरै छन् नि त।
ए मनको ढोका मनैमा रानी भो यही गरेर दुःख पीडा सधैँ जिन्दगी जानी भो। गलै आउन्न। रानी वनको दोष करिमैमा रैनछ कसलाई दिने दोष भन्ने गाइन्थ्यो सर।
बिहे भएपछि जिन्दगीमा दुःख धेरै कि पहिला दुःख धेरै हुने रहेछ?
दुःख कष्ट त पहिला त अब त्यही काम गर्न दुःख थियो, लाउन खान खासै दुःख थिएन। बिहा गरेर घर गएपछि एकछिन दुःख पाइयो, धेरै दुःख पाइयो। हेर्नु तिन बालबच्चाहरू भए, फेरि हामीलाई यत्तिकै हो इन्डिया जाऊँ त नि भनेर 9 महिना इन्डिया गएर बसियो। ठुली छोरी काखमा लिएर गइयो, सानी छोरीलाई गर्भ लिएर आइयो। त्यति बेलै हामीलाई भित्र पस्न दिनु भएन, छुट्याइदिनु भयो। छुट्याइदिएर साल यस्तै साल झारेर छाप्रे लाएर बसियो। श्रीमानले साथीहरू बोलाएर साल झारेर छाप्रे लाएर बस्यौँ। त्यही दिन ठुलो पानी आयो, कुटो पानीले हामीलाई गोठमा बस्न नि दिनु भएन। त्यस पछाडि या त फेरि साथीहरू खोजेर यस्तै साल सुलका खाँबा गाडेर एउटा गोठ जस्तो बनाइदिनु भयो। गोठ जस्तो बनाइदिएर त्यसपछि ढोका नभएको यत्रै एउटा कोठा बारेमा हेर्नु 9 वर्ष बिताइयो। त्यसपछि त मैले कसको खेत बाँझो छ उही पनि गर्ने, अब माइत गर्न आउन जति पनि थियो मम्मीले पनि नदिने, फेरि घरकाको पनि जति सम्पत्ति थियो उहाँहरूले पनि नदिने, थोरै दिनुभएको थियो। जसको खेत बाँझो रहे पनि गर्ने, जसको बारी बाँझो रहे पनि गर्ने, त्यस्तै त्यस्तै गरेर मैले भैँसी पाल्ने, बाख्रा पाल्ने, अन्य दुःख मिहिनेत गरेर हेर्नु। त्यसपछि गर्दै गर्दै हामी अलि माथि पुग्यो। अलि माथि पुगेपछि फेरि ठुली छोरीले सानै थिए, 14 वर्षको थियो, म विदेशतिर जाने भनेर एकजनाले एउटा अर्घाखाँचीतिरकाले तपाईँ यत्रो मिहिनेत गरेर के उ गर्नुहुन्छ र विदेश जानुहोस् म्याडम भन्नुभएको थियो। जान पर्यो भनेको फेरि छोरीले बरु म जान्छु मम्मी, उमेर बढाएर ऊ बनाइदिनु। जम्मा 3 पढेको थियो बिचराले, 3मा पढ्दै थिए। नागरिकता बनाइदिनुहोस् म जान्छु भनेर ठुली छोरी गई फेरि विदेशतिर। यहाँ भाइ बहिनीहरूलाई यत्र दिया मैले सम्हाल्न सकिनँ भनी फेरि छोरी गई। छोरी 2 फेरासम्म, एकचोटि पहिलाचोटि कुवेत गई, फेरि आएर साउदी गई। 4 वर्ष नोकरी गर्ने भएपछि हामीले फेरि अर्को घर बनायौँ। घर बनाउने, टिन लाउने गऱ्यौँ, खेत किन्ने गऱ्यौँ, भाइ बहिनीलाई पढाउने गर्ने भयो। त्यति बेलै फेरि दोस्रोचोटि विदेश गएको बेला त्यो सानी छोरी फेरि भागेर बिहा गरी उता अर्घाखाँचीतिर। त्यसपछि दुःख भयो त नि भन्ने भयो। फेरि ठुलो छोरोलाई बिहादान गरिदिउँ गरिदिउँ भन्नाले आफै माया प्रेमले लिएर आयो। त्यसपछि हामी ठिकै अहिले के खाऊँ के लाऊँ, घरमा हाम्रो केही नपुग छैन सर। दुःख मिहिनेतै अझै पनि गर्दैछौँ, गर्न मनै लाग्छ। त्यसपछि अब 12 वर्ष बिहा गरेको, 12 वर्षमा पोहोर जेठी बुहारी चाहिँ बचपनमै बिहा गरेकी थिए। अहिले दुईवटा नातिहरू छन्। ठुलोले 11 वर्षको भयो, 7मा पढ्छ। सानोले 8 वर्षको छ, 2मा पढ्छ। बुहारी पोहोर चाहिँ छोडेर अन्तै गई। त्यही पनि अझै पनि नातिहरू दुईवटा छन्, तिनलाई पनि पाल्ने पढाउने गरिरहेकै छ। छोरो त इन्डियातिर छ फेरि। माइलो छोरोको 4 नम्बरतिर बिहा गरेको।
पहिला पहिला बिहान कति बजे उठेर काम गर्नुहुन्थ्यो
पहिला पहिला त हामी त राति पिस्न छ भने कुट्न पिस्न छ भने सर हामी त 1 बजे उठेर काम गर्थ्यौँ।
अनि सुत्ने कति बजे त?
सुत्ने साँझ लगभग त्यही 9-10 बजे बज्थ्यो, साँझ पनि 9-10 बजीतिर सुत्ने। फेरि रातिमा मैले मल फाल्ने रातिमा हेर्नु, दिउँसोमा त घाँस काट्न जानु पर्ने, फेरि रातिमा मल फाल्ने। ठुली चाहिँ छोरी यहाँ इन्डिया जानुभएको थियो त्यसपल्ट। ठुली छोरी म जति खेप मल फाल्न जान्छु उति पछि पछि लाग्थ्यो कि। त्यस्तो गरेर रातिमा मल फाल्ने, दिउँसोमा एक खेप त वन घाँस काट्न जानै पर्ने। हामीले त्यस्ता त्यस्ता गरेको थियौँ सर। अहिले त छोराहरूलाई यही भएर ठुला छोराहरूले छोरीहरूले घाँस नकाटेर यिनै खरबारीमा आएर घाँस काटेर फालेर दुहुना थियो भैँसीहरू 2-3 जान्थे। यिनीहरूलाई त घाँस काट्न पर्दैन, त्यही बढीमा बढी हेर है भात सब्जी त पकाऊ है, तातो तातो खान पर्छ भन्छु, तिनै गर्छन् र आफूहरूलाई पकाउने खाने यिनीहरूको कामै त्यति मात्रै हो। साँझ बिहान त पढ भन्न नि पऱ्यो। पहिला जस्तो दुःख कष्ट त खासै छैन सर, अहिले ठिकै ठिकै जिन्दगी गुजारिदिएछ।
ल अब जाने बेलामा अन्तिममा एउटा मिठो गीत गाएर बिदा गरिदिनु ल।
हवस् त सर, भयो अब त भयो। ए सबैले गाउँछन् तिजको भाका, सबैले गाउँछन् तिजको भाका, ए भन्देऊ न कुन चाहिँ तिमी हामी दुईमा, लरकै लर्को रातो साडी भुइँमा,